नमस्कार, आज हामी लाखे नाच हेर्न भोजपुरको टक्सार लाग्दैछौँ।
ल, यो टिम कहाँ हिँड्दैछ अरे?
हामी त
हेलो।
टक्सारको आजको जात्रा, जात्रा पनि जात्रै होला, चित्रको जात्रा,
ल, हाम्रो टिम त थुप्रै पो छ त। जात्रामा अर्को जात्रा थपिँदैछ हाम्रो जात्रा।
यात्रा प्लस जात्रा, बोथ are equally.
हेलो, म पनि छु है।
कतिजनाको टिम रहेछौँ हामी?
9जना छौँ हामी।
9जना। 8 12 फाप्दैन थियो, त्यही भएर 9 बनाएर हिँडे। अब 9 थपेर 18 बनाएर आउनुपर्छ।
यहाँ त हावा छिराउनु पर्छ नि त।
हामी भोजपुर बजारबाट ओह्रालो लागेको छौँ टक्सारको लागि। यहाँ साथीहरूले रङ्गशालामा नेपाली सेनाले कार्यक्रमको तयारी गर्दै रहेछ, तालिम र कार्यक्रमको तयारी। त्यहाँ हेर्दैछौँ, छलफल पनि गर्दैछौँ।
बाटो अप्ठ्यारै छ, हामीलाई अगाडि बढिराखेका छौँ। साथीहरू कोही अगाडि कुदिसक्नुभयो भने कोही हामी पछाडि नै छौँ। अगाडि पछाडि भए पनि भेट्ने क्रम चाहिँ हाम्रो चौतारामा बसिरहेको छ।
गलियो चौतारामा हावा खाउँ।
चौतारा आइपुग्यौँ।
चौतारा आइपुगेको छौँ। फोटो खिच्ने क्रम पनि चल्दैछ साथीहरूको, कोहीको कोही भिडियोमा हामी देखा पर्दैछौँ। फोटो खिच्ने क्रम, दृश्य र सबैलाई समेट्ने प्रयास गर्दैछु म। फोटोमा चाहिँ हामी सबै देखिनुपर्छ भन्ने मान्यता राखेर म पनि एकछिन फोटो खिच्छु भनेर सोचिरहेछु। लु लु, मेरो पनि अब एक दुईवटा फोटो खिचौँ। चौतारा कटिसके पछाडि हामी टक्सार आइपुग्यौँ। टक्सार निकै नै रमणीय ठाउँ रहेछ। मैले हेरेको थिइनँ, देखेको थिइनँ। घरै घर, पुराना डिजाइनका घर, नयाँ घरहरू, नयाँ प्रविधिका घरभन्दा पुरानो घरहरू आकर्षक देखिन्छन्। त्यही माथि दृश्य सल्लेरी, आहा, मनमोहक दृश्यहरू। म चौताराबाट हेरिराखेको छु, टक्सारलाई खिचिराखेको छु। सकेसम्म यहाँका दृश्यहरू देखाउन गइराखेको छु। मकैबारी, हामी आएको बाटो, लाखे नाच पनि छेउछेउ आए जस्तो छ। अलिअलि साउन्ड पनि सुनिँदैछ, आवाज आइराखेको छ। म त्यतैतिर कुद्दैछु, अलिअलि देखिँदैछ। निकै रमाइलो भइरहेछ। साथीहरूसँग म अवलोकन गर्दैछु। अब हामी टक्सार आइपुगेको छौँ, हेर्दैछौँ। ठिक्क बेलामा पनि आएछौँ। हामी हतार नगरिकन यहाँका घरहरू कोही चर्केका छन्। बसाइँसराईले गाउँ धेरै घटेको छ। पुराना डिजाइनका पुराना वास्तुकलाहरू यहाँ देख्न सकिन्छ। चित्रकला, वास्तुकला, चित्रकला बिछट्टै बेग्लै किसिमको ठाउँमा आएको जस्तो लाग्छ। पुराना घरहरू, यहाँ बाटो देखाइराखेको छु। घरहरू, पुरानो टिन, तर पनि एकदमै रमाइलो। बालबालिकाको पनि उत्साहजनक उपस्थिति देखिन्छ र संस्कृतिमा लगाव देखिन्छ। संस्कृतिको हस्तान्तरण भनौँ अझ। अर्को ग्रुप लाखे पनि आइसक्यो, त्यहाँ लाखे हेर्नु दुई ग्रुप भेला भइसक्यो। हामी अगाडि बढ्दैछौँ। हामी अब चाहिँ यहाँ मञ्चमा आइपुगेको छौँ। विभिन्न मेला पेङहरू देखिराख्न सक्नुहुन्छ। यहाँ कलशको मूर्ति भर्खरै बनेको रहेछ। एकदम यशोधरा माध्यमिक विद्यालय छेउमै। पुरातात्विक महत्त्व, वास्तुकला र संस्कृतिले भरिपूर्ण ठाउँ। पिङहरू अनि स्टलहरू यहाँ देखिराख्न सक्नुहुन्छ तपाईँ यहाँ मन्दिरहरू, विभिन्न शैलीमा निर्माण भएका मन्दिरहरू। यस पछाडि हामी अगाडि बढ्दैछौँ। यशोधरा माध्यमिक विद्यालय तपाईँ देख्दै हुनुहुन्छ, एकदम सुन्दर ठाउँमा अवस्थित विद्यालय, छेउमै मन्दिर, वास्तुकलाका विभिन्न नमुनाहरू। हामी मेला आयोजक कमिटीको प्राङ्गणमा पुग्दैछौँ। त्योभन्दा अगाडि यहाँ नजिकै एउटा धारा रहेको छ, तिर्खा पनि लागिरहेको, कलश देखा परिरहेको छ। त्यसको अर्कोतिर ढुङ्गे धारा छ, त्यो ढुङ्गे धारातिर म जाँदैछु। लाखे प्राङ्गणतिर लाग्दै गरेको देखिन्छ। यहाँ पानी, ढुङ्गे धारा, पानी पिइराख्नु भएको छ, एकदम स्वच्छ पानी। यशोधरा माध्यमिक विद्यालयकै माथिल्लोपट्टि रहेको छ। म पालो कुरिराखेको छु, तिर्खा लागिरहेछ। त्यसै त पानी देखे पछाडि तिर्खा लाग्ने नै भइहाल्यो। यति स्वच्छ पानी, चिसो पानी गर्मीको बेला। यस पछाडि यहाँ मन्दिर रहेछ, तर भग्नावशेषमा परिणत हुन आँटिसकेको रहेछ। यसलाई पुनर्निर्माण गर्नुपर्ने देखिन्छ। गाउँ रित्तिएर हो या के भएर हो, अथवा सरकारले ध्यान नदिएको हो। अब त गाउँ गाउँमा स्थानीय सरकार छ, ध्यान दिनुपर्ने देखिन्छ। अर्को लाखे नृत्य पनि प्राङ्गणतिर आइरहेको छ। म स्टलको छेउमा पुगेँ, नजिकबाट निहाल्दा। भिडियो खिच्नेको, सुरक्षित गर्ने, संस्कृतिलाई सुरक्षित गर्ने एउटा राम्रो उपाय अवलम्बन गरिराख्नु भएको छ। यहाँ विभिन्न मेलाहरू, यहाँ पिङ खेलिराख्नु भएको छ कोही। मेलामा चिरपरिचित अनुहारसँग फोटो खिच्ने कार्यक्रम त चलि नै राखेको छ। यसरी हामी मेलाबाट बाहिरियौँ र आफ्नो वासस्थानतिर फर्किने क्रममा अगाडि बढ्यौँ। परबाट हेर्दा भोजपुर बजार, टक्सार, हामी गएको ठाउँ यस्तो देखिँदो रहेछ। र हस्त आजलाई यति नै। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हामी यात्रा।